जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवानको मेडिकलमा धेरैजना साथीहरू पास भएको छ र अब धेरैजना साथीहरू मेरो भिडियोहरूमा कमेन्ट गरिरहेको छ कि अब कुन प्रदेशबाट कतिजना मेडिकलमा पास भएको छ र लिखित परीक्षामा जम्मा कतिजना सहभागी हुन्छ त्यो बारे एउटा भिडियो बनाइदिनु। आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु कुन प्रदेशबाट कतिजना मेडिकलमा पास भएको छ र अब लिखित परीक्षा कतिजना दिन्छ। भिडियोलाई तपाईहरु अन्तिमसम्म हेर्नु। अब तपाईहरु यहाँ हेर्नु कुन प्रदेशबाट कतिजना मेडिकलमा पास भएको छ। यहाँ रहेको छ नेपाल प्रहरी जवान। नेपाल प्रहरी जवान जनपद पदको मेडिकल परीक्षणमा कुन प्रदेशबाट कतिजना पास भएको छ तपाईहरु यहाँ हेर्नु। यहाँ एक नम्बरमा रहेको छ कोशी प्रदेश प्रहरी तालिम केन्द्रबाट 1881 जना पास भएको छ। कति? 1881। कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरबाट जम्मा 1881 जना पास भएको छ मेडिकलमा। दुई नम्बरमा मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराजबाट जम्मा 942 जना पास भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्रबाट जम्मा 796 जना पास भएको छ। त्यसै गरी यहाँ 4 नम्बरमा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रबाट जम्मा 405 जना पास भएको छ। 5 नम्बरमा लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्रबाट जम्मा 2125 जना पास भएको छ। 6 नम्बरमा कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रबाट जम्मा 3813 जना पास भएको छ। 7 नम्बरमा सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्रबाट जम्मा 2595 जना पास भएको छ। र लास्टमा 8 नम्बरमा रहेको छ काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँबाट 1406 जना पास भएको छ। जम्मा यहाँ 13,963 जना पास भएको छ मेडिकलमा। अब लिखितमा जम्मा कतिजना सहभागी हुनुहुन्छ? ती 13,963 जना। कोटा कति छ? मागको सङ्ख्या नेपाल प्रहरी जवानको जुन विज्ञापन खुलाएको थियो त्यसमा मागको सङ्ख्या कति थियो? 1553 जना माग सङ्ख्या रहेको छ। जम्मा कति? 1553 जना। र अब लिखित परीक्षा कतिजना दिन्छ? 13,963 जना लिखित परीक्षा दिन्छ। अब तपाईँहरू एकदमै राम्रोसँग तयारी गर्नु लिखित परीक्षाको, किनभने अब छिट्टै लिखित परीक्षाको यो सूचना प्रकाशन गर्छ। तपाईँहरूको लिखित परीक्षा कहिले हुन्छ त्यो सम्बन्धी सूचना लोकसेवा आयोगले प्रकाशन गर्छ। अब तपाईँहरू एकदमै राम्रोसँग तयारी गर्नु नेपाल प्रहरी जवानको लिखित परीक्षाको। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र तपाईँहरू कुन प्रहरी तालिम केन्द्रबाट यो मेडिकल पास भएको छ तपाईँहरू यो भिडियोको कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।